फाइनल्ली नागढुङ्गामा भएको सुरुङ मार्ग चाहिँ अब आउने दसैँदेखि चाहिँ सञ्चालनमा आउने भएको छ है। मैले भर्खरै पाएको, सोसियल मिडियामा पाएको लेटेस्ट न्युज अनुसार यो सञ्चालनमा आउने भएको हो। धेरै समयपछि, धेरै अन्तरालपछि। अनि अफसोस चाहिँ के छ भन्दाखेरि चाहिँ यदि तपाईँ हामी नेपाली जनताहरूले चाहिँ यो सुविधा, यो सुरुङ मार्ग युज गर्ने हो भने चाहिँ तपाईँ हामीले चार्ज दिनुपर्ने छ है, शुल्क लाग्नेछ। सानो सवारी साधनको 50 रुपियाँ, बसको 200 रुपियाँ, ट्रकको 500 रुपियाँ चाहिँ लाग्नेछ भनेर तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ एकदम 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 दुःख लाग्दो कुरा हो है। सायद नेपाल मात्रै संसारमा एउटा देश होला जसले आफ्नै देशले सञ्चालन गरेको आफ्नै देशको सुविधाहरू चाहिँ प्रयोग गर्नको लागि चाहिँ देशको जनताहरूले चाहिँ पैसा तिर्नुपर्ने छ है। अनि लामो अन्तरालपछि अब सुरुङ मार्ग सञ्चालनमा आउने हो भनेर खुसी भएको नेपाली जनताहरूले त्यसमाथि फेरि पैसा पनि दिनुपर्ने छ भन्दाखेरि चाहिँ एकदम दुःख लागेको छ। मेरो विचारमा चाहिँ यो अरू के होइन, यो नेपाली सरकारले, नेपाली सरकारमा रहेको भ्रष्टाचारी नेताहरूले चाहिँ पैसा खाने बाटो हो है। फेरि पनि यही सुरुङ मार्गको न्युमा पैसा खाएर आफ्नो जेनेरेसनको लागि, आफ्नो परिवार पुर्खाहरूको लागि चाहिँ पैसा थुपार्ने बाटो हो चाहिँ मलाई जस्तो लाग्छ है। अनि यस्तै रहिरह्यो भने हाम्रो नेपाल देश है, यस्तै भ्रष्टाचारी नेताहरू, त्यो नेताहरूलाई जिताउन यो पैसामा बिक्ने होइन, मासु भातमा बिक्ने यो भेडा जनताहरूले गर्दा गर्ने हो भने चाहिँ हाम्रो नेपाल देश कहिले पनि उँभो लाग्न सक्दैन, कहिले पनि बन्न सक्दैन जस्तो मलाई लाग्छ है। अनि के भनौँ, सञ्चालन त आउने भयो सुरुङ मार्ग, तर पैसो चाहिँ तिर्नुपर्ने रहेछ। दुःख लाग्यो न्युज सुन्दाखेरि।